म्युट गर है। कौन है बे? भने जस्तै हो त। कौन है? ल रौनक एकचोटि भन् त रे भाइ, के रे हामी हिजो अस्ति के पढेको? हिजो मेटल पढेको होइन?
Characters of metal and non-metal.
Character of metal र नन मेटल पढेको है। ल भन त सबैले, मेटलको पाँचवटा मेन क्यारेक्टर के हो है? पाँचवटा मेन क्यारेक्टर के हो? यो रिएक्टिभिटी सिरिज नि अलिकति पढाउनु पर्ने तिमीहरूलाई।
Hardness, malleability, conductivity,
ductility है, डक्टाइलिटी नि छ होइन र?
Ductility, lustrous.
ल एकजना यो धेरै दिनपछि यसलाई देखेको मैले, आउन त सधैँ आइरहेछ यो। यो मेरो फेभरेट चेला हो क्या, आशिका थापा क्या। आशिका।
हजुर सर। हजुर।
ल भन त, हिजोको पढेर आएछ र?
हजुर।
के हो मालिएबिलिटी भनेको? के हो मालिएबिलिटी? मालिएबिलिटी, मालिएबल के हो?
त्यो गोल्डलाई त्यो थिचेर त्यो के भन्छ एउटा पातलो गराउन सक्ने त्यो प्रपर्टी।
हो हो, पातलो हो, पातलो चेप्टो बनाउन सक्ने प्रोपर्टी मेटलको लागि के भन्छ त? मालिएबिलिटी हो त है। अब लास्ट लास्ट छ, कति घन्टा पढिरहेछ?
हजुर।
रातको 2 घन्टा कि 1 घन्टा?
राति पढ्दिनँ सर, बिहान पढ्छु।
ए प्रीति जयसवाल छ र? हेलो।
बोल न, अनम्युट गर।
नम नबोल्नु।
यो प्रीति हेलो प्रीति।
नम नबोले म।
बोल्दै बोल्दैन, म्युट गर्नु पर्यो होइन र? जो नबोल्यो यो हो, यो बोल्छ अब। ल क्यारे बबिता, हेलो।
सर।
ल पढेर आएछ र हिजोको?
छ सर।
ल के पढाएको मैले हिजो रे? अर्को ओरहरू याद गरेको छ र? मैले होमवर्क दिएको थिएँ नि त, ओरहरू पढेर आऊ भनेर। ओर याद छ र? ल भन त, एउटा आइरनको ओरको नाम भन त। आइरनको ओरको नाम भन त एकचोटि। एउटा ओरको नाम भनिदिए पुग्छ ल। सक्दैन है, नपढाएपछि त सक्दै सक्दैन, पढाउनै पर्छ। त्यो घरमा अलिकति मेहनत गर्नु पर्यो नि। ल हिजोको भन त बबिता, एउटा कुरा के भन, तिमी भन त, त्यो के अरे मेटल र नन मेटलको होइन, इलेक्ट्रोनको आधारमा एउटा डिफरेन्स भन त। इलेक्ट्रोनको आधारमा मेटलले इलेक्ट्रोन लुज गर्छ कि गेन गर्छ?
मेटलले इलेक्ट्रोन।
ओ my God, यति सोच्नुपर्छ र? मेटलले इलेक्ट्रोन लुज गर्छ कि गेन गर्छ? मेटलले इलेक्ट्रोन के गर्छ त? लुज गर्छ। यत्तेरी। अनि नन मेटलले इलेक्ट्रोन गेन गर्छ है। ल ध्यान देऊ है, रिभिजन गर न त्यहाँ, अब समय नै छैन। ल सबैले एउटा हेडिङ बनाऊ त, सबैले मेटालर्जी हेडिङ बनाऊ। मेटालर्जी है, सबैले हेडिङ बनाऊ मेटालर्जी है। हेडिङ बनायो सबैले? ल हामीले के थाहा छ सुन है, हामीले के थाहा छ, जिङ्क भयो, सिल्भर भयो, गोल्ड भयो, त्यसपछि अर्को के भयो भन त, आइरन भयो होइन। यो सबै कहाँबाट आउँछ ल गेस गर त, कहाँबाट आउँछ? मान्छेले बनाउँछ र? बनाउँदैन। यी सबैको खानी हुन्छ के, कुरा बुझ्यौ नि? सबैको के हुन्छ त? खानी हुन्छ। खानी त बुझ्छ नि, माइन्सहरू के, कोल माइनहरू कोइला जस्तो निकालिन्छ नि, त्यस्तै यिनीहरूको नि केही केही कुनै कुनै ठाउँमा माइन्स हुन्छ के। अब त्यहाँबाट के गरिन्छ त, जस्तोमा आइरन हामीले बनाउनु छ भने आइरनको पहिला हामी के ल्याउनु पर्छ त? मिनरल्स ल्याउनु पर्छ क्या, बुझ्यो नि? मिनरल्स भनेको अब त्यो सबै कुरा हामी पढ्छौँ क्या। अब के हो मिनरल्स त्यो हामी भनौँला त, सिम्पल बुझ। इनिसियल फेज भनेको कुनै पनि मेटल एक्सट्र्याक्सन गर्दाखेरि होइन, इनिसियल फेज भनेको मिनरल्स हो क्या।
अनि त्यो मिनरल्सबाट प्योर मेटल निकाल्ने प्रोसेसलाई हामी के भन्छौँ त? मेटालर्जी भन्छौँ क्या है। त मेटालर्जी एउटा के भन त? प्रोसेस हो होइन, जसमा के गरिन्छ भन त? Extraction of metal in their pure form. कुन फर्ममा त? Pure form from their ore लेख, ओर लेखे नि हुन्छ या यहाँ के नि लेखे हुन्छ भन त? मिनरल्स लेखे नि हुन्छ है। बुझ्यो कुरा? ओरबाट कि त मिनरल्सबाट के गरिन्छ भन त? मेटल जब एक्सट्र्याक्सन गरिन्छ नि त्यो प्रोसेसलाई के भनिन्छ भन त? मेटालर्जी भनिन्छ। बुझ्यो? बुझ्यो रे? ल अर्को हेर, अब मिनरल्स के हो, ओर के हो त्यो बुझ्नु पर्यो क्या हामीले है। ल तिमीहरूले कहिले गाउँघरमा घुम्न जाँदाखेरि होइन, कहीँको माटो रातो हुन्छ, कहीँको माटो पहेँलो हुन्छ, त्यस्तो माटोहरू देख्या त होला नि होइन र? बुझ्यो नि? हो, त्यो माटो रातो हुनुको कारण के हो? त्यसमा केहीको ओर छ क्या, कुनै मेटलको ओर छ क्या। त्यो मेटलमा कुनै त्यो जुन माटो छ नि त्यो माटोमा केही मेटल प्रेजेन्ट छ भनेर बुझ्नु पर्यो क्या। बुझ्यो कुरा? ल ओके, यो मेटालर्जी भनेको एउटा प्रोसेस हो जसमा मेटल, प्योर मेटल एक्सट्र्याक्ट गरिन्छ, छुट्याइन्छ। कहाँबाट छुट्याइन्छ भन त? त्यसको ओरबाट कि त त्यसको केबाट भन त? मिनरल्सबाट। त्यति कुरा भने हुन्छ है। ल अब कन्ट्रोभर्सियल कुरा के छ भने मिनरल्स के हो र ओर के हो, पहिला यो बुझ है। पहिला के बुझ्यो त? मिनरल्स के हो, त्यसपछि के बुझ्ने त? ओर के हो। ल ल भन त मिनरल्स भनेको के होला है? त मिनरल्स भनेको नेचुरली पाउने सब्सटान्स हो क्या, नेचरमा जस्ताको त्यस्तै पाउँछ क्या, बुझ्यो नि? तर ओर त्यस्तो होइन, ओर भनेको हामी त्यो मिनरल्सबाट निकालिन्छौँ है। पहिला मिनरल्स हुन्छ, मिनरल्सबाट हामी ओर के गर्छौँ त? झिक्छौँ है। त नेचुरली जुन पाउने जुन सब्सटान्स छ त्यसलाई हामी के भन्छौँ? मिनरल्स भन्छौँ, जसबाट के निकाल्न सकिन्छ भन त? मेटल निकाल्न सकिन्छ, त्योलाई हामी मिनरल्स भन्छौँ है। ल त मिनरल्स भनेको के त भन्दा नेचुरली अकरिङ कम्पाउन्ड हो, बुझ्यो नि? नेचरमा जस्ताको त्यस्तै पाउँछ। जस्तैमा फलाम झिक्नु छ अरे होइन, त फलामको ओर के अरे सुन, फलाम झिक्नु छ होइन, त फलामको जुन खानी होला नि त्यो खानीमा के हुन्छ त? त्यो ओर सँगसँगै होइन त्यो माटो नै मिक्स भएको हुन्छ, अरू केही केही नै मेटलहरू मिक्स भएको हुन्छ क्या त्यसमा। कुरा बुझ्यो बुझेन? हो, त्यो सबैलाई जस्तैमा त्यो सबैलाई हामी के भन्छौँ त? मिनरल्स भन्छौँ। अनि यो अर्थमा जस्ताको त्यस्तै पाउँछ। सपोज गर होइन, सपोज गर यो एउटा के भयो त? माइन्स भयो होइन, यो माइन्स भयो होइन, माइन्समा यो माइन्सबाट हामीले माटो झिकिरहेको छौँ क्या। यो माटो ल्याउँदाखेरि, यो माटो यहाँ ल्याउँदाखेरि यो माटोमा के के छ ल भन त? यो माटोमा के के हुन सक्छ त? हामी आइरनको माटो ल्याएका छौँ है, फेरि याद गर, यो यसमा आइरन नै हुन्छ, यसमा सिलिकन नै हुन्छ, यसमा कार्बन नै हुन्छ, यसमा इम्प्युरिटिज अरू केही इम्प्युरिटिज हुन सक्छ। कुरा बुझ्यो छैन है? हो, यो सबैलाई हेर, यो सबैलाई हामी के भन्छौँ त? भन्छौँ क्या, मिनरल्स। बुझ्यो नि? यो सबैलाई मिनरल्स भन्ने क्या। तर अब यो माटोबाट होइन, यो माटोको एउटा ढिक्का जस्तो बुझ न, यो ढिक्काबाट मात्र यो आइरन निकालिन्छ भने, मात्र के निकालिन्छ भन त? यो आइरन झिकिन्छ भने होइन है, त्यसलाई हामी के भन्छौँ भन त? ओर भन्छौँ। के भन्छौँ भन? ओर भन्छौँ है। बुझ है, यति बुझ है। ल सबैले भन त, हामीले सुन है, हामीले के गर्नु पर्यो? मेटल एक्सट्र्याक्ट गर्नु पर्यो। त मेटल एक्सट्र्याक्ट गर्नको लागि सुरुमा के ल्याउनु पर्छ? मिनरल्स ल्याउनु पर्छ कि ओर ल्याउनु पर्छ भन त? मिनरल्स ल्याउने हो क्या, कुरा बुझ्यो?
Mineral.
हो, पहिला त यो पुरै सानो माटोको ढिक्कै ल्याउँछौँ होइन, तर त्यो ढिक्कामा के हुन्छ त? धेरै कुराहरू मिक्स भएको हुन्छ। सो ढिक्काबाट अरू के गर्ने त? त्यहाँबाट फालिदिने होइन, अनि जुन हामीले निकाल्नु पर्ने छ के अरे मेटल होइन, त्यो मेटलको मात्र अब के गर्ने? बाहिर निकाल्ने है। हो, त त्यो जुन मिनरल्सबाट जुन के अरे मेटलको सब्सटान्स निकालिन्छ नि होइन, त्यो सब्सटान्सलाई ओर भनिन्छ क्या। अनि यो ओरमा नि केही केही मिक्स भएको हुन्छ, फेरि याद गर है, यो प्योर, पुरै प्योर छैन क्या यो ओर है, पुरै प्योर आइरन होइन यो है, यो ओरमा नि केही इम्प्युरिटिज हुन्छ क्या। अनि त्यो इम्प्युरिटिजलाई पुरै के गरिदियो, निकालिदियो भने प्योर आइरन बन्न जान्छ क्या। कुरा बुझ्यो? त तिमीहरू हामीहरू यो के बुझ, फर्स्टमा हामीले आउने भनेको के हो त? मिनरल्स हो। त्यो मिनरल्सबाट के निस्किन्छ भन त?
ओर निस्किन्छ। ओरबाट के निस्किन्छ भन त? मेटल निस्किन्छ क्या। त्यो पनि कुन मेटल भन त? कुरा बुझ्यो? हो, यहाँ हेर, यो माटोको ढिका जुन छ नि मिनरल्स, त्यो नेचरमा आफै पाउँछ कि त्यसमा हामीले बनाएर त्यहाँ हालेको हुन्छ? र खानीहरू त आफै पाउने हो होइन र? खानीहरू मान्छेहरू त आफै पाउने हो। त्यो आफै पाउने भनेको नेचुरली अकरिङ भएन र है। त्यो मिनरल्स भनेको के हो त भने त नेचुरली अकरिङ कम्पाउन्ड्स हो होइन, जसमा जेनरली मिक्स विथ के अरे भन त, मिक्स विथ के हुन्छ त अदर म्याटर है। त्यसमा अरू मेटरहरू नै मिक्स भएको हुन्छ, जसैमा के के मिक्स भएको हुन्छ भन त? स्यान्ड भयो, सोइल भयो होइन, लाइम स्टोन भयो, रक भयो, किसिमका कुराहरू मिक्स भएको हुन्छ क्या। सकिन्छ? ल अब हेर, त्यो ओर हेर त, those minerals हेर है, सबै माटोबाट फेरि आइरन निकाल्न सक्दैन नि त फेरि होइन, सबै माटोबाट आइरन निकाल्न मिल्दैन, कुनै एक ठाउँमा भएको खानीबाट मात्र आइरन निकाल्न सकिन्छ। त्यही भएर भनेको छ यस्तो मिनरल होइन, यस्तो मिनरल्स होइन, from which metal are extracted है, यस्तो माटोको ढिका जहाँबाट के निकाल्न सकिन्छ भन त? मेटल निकाल्न सकिन्छ। कुरा बुझ्यो बुझेन? मैले भने नि माटो त विभिन्न प्रकारको छ, सबै ठाउँ अनुसार फरक फरक छ, तर माटो भनेको आइरनको माटो, आइरन पाउने माटो खानी कता होला? कुनै एक ठाउँमा होला होइन। हो, त्यस्तो माटो अर्थात् त्यस्तो मिनरल्स होइन जहाँबाट मेटल निकाल्न सकिन्छ, त्यो के को लागि निकालिन्छ भन त? त्यो मेटल के को लागि एक्सट्र्याक्सन गरिन्छ भन त? हाम्रो फाइदाको लागि क्या। आइरन के को लागि निकालिरहेछ? जिङ्क, कपर भयो, यो सबै के को लागि निकाल्ने हो? र हाम्रो जेनरल स्ट्रक्चर बनाउनको लागि, घर बनाउनको लागि, बिल्डिङ बनाउनको लागि होइन र, पुलहरू बनाउनको लागि, यी सबैको लागि के चाहिन्छ त? यो मेटलहरू चाहिन्छ क्या। हो, त हाम्रो फाइदाको लागि हेर के भनेको छ यहाँ, extracted commercially at comparatively low cost है, कम पैसामा होइन मजाले झिक्न सक्ने, with minimum effort are called ore है। अनि कम, सुन, मिनिमम इफोर्ट लगाएर, कम पैसा लगाएर होइन, कम पैसा लगाएर हाम्रो फाइदाको लागि जब मिनरल्सबाट एउटा कुनै सब्सटान्स निकालिन्छ, झिकिन्छ, त्यसलाई हामी के भन्छौँ त? ओर भन्छौँ क्या। कुरा बुझ्यो? बुझ्यो बुझेन? ल भन है। मिनरल्स भनेको के हो, ओर्स भनेको के हो, यो धेरै ठुलो कुरा छ। सो यो बुझ्ने प्रयास गर है, बुझ्न गाह्रो छ है फेरि यो। ल, मिनरल्स भनेको मिक्सर भएको, मिक्स भएको सबै कुरा भयो, र मिनरल्सबाट के निकालिन्छ त? ओर झिकिन्छ होइन। अनि त्यो ओर भनेको के हुन्छ? त्यो ओरबाट मेटल झिकिन्छ। यति कुरा याद गर न। ल अब भने एउटा कुरा के सोध त, एउटा कुरा के मैले भने, यहाँ तिनवटा कुरा छ, एउटा ग्याङ्गु छ, यो याद गर है, ग्याङ्गु छ, एउटा फ्लक्स छ, एउटा स्ल्याग छ। कहिलेकाहीँ यो डेफिनेसन सोध्छ क्या, कहिलेकाहीँ, अनि तर सोध्ने त सोध्ने छ है। एउटा कुरा याद गर, ग्याङ्गु भनेको के हो भने earthly impurity including silica, mud भयो, यस्तो ओर है। सुन है, ओरसँग केही इम्प्युरिटिज भयो भने होइन, बुझ्यो नि, यो इम्प्युरिटिजलाई ओरसँग है, हामीले मिनरल्सबाट ओर निकाल्यौँ होइन, तर ओर पुरै प्योर त होइन नि, प्योर मेटल त होइन नि, हो, त्यो ओरमा केही इम्प्युरिटिज हुन्छ, त्यो इम्प्युरिटिजलाई हामी के भन्छौँ भन त? ग्याङ्ग्यु भन्छ। के भन्ने भन त? ग्याङ्ग्यु भन्ने है। अर्थात् ओरमा पाउने इम्प्युरिटिजलाई के भन्ने त? ग्याङ्ग्यु भन्ने। ल एउटा कुरा यो भयो। अब के गरिन्छ? अब हेर, अब यो ओरबाट ग्याङ्गु झिक्नु, मेटल निकाल्नु छ भने यो इम्प्युरिटिजलाई झिक्नु पर्यो परेन? बाहिर निकाल्नु पर्यो परेन? पर्यो नि है। तब नि सपोज गरेर यो ओरमा के छ? इम्प्युरिटी छ अरे। अब यो इम्प्युरिटिजलाई बाहिर निकाल्नु पर्यो। त्यो बाहिर निकाल्नको लागि हामी यसमा एउटा सब्सटान्स एड गर्छौँ के है, बाहिरबाट एउटा केमिकल हालिदिन्छौँ। त्यो केमिकल हाल्ने बित्तिकै के हुन्छ त? यो इम्प्युरिटिजहरूसँग रिएक्सन गर्छ अनि बाहिर निकालिदिन्छ क्या है। यो के इम्प्युरिटीसँग जसले, सुन, इम्प्युरिटीसँग जसले रिएक्सन गर्छ अनि बाहिरबाट जे हालिन्छ नि त्यसलाई हामी के भन्छौँ त? फ्लक्स भन्छौँ। के भन्ने भन त? फ्लक्स भन्ने है। हेर हेर, बाहिरबाट इम्प्युरिटिज हटाउनको लागि जे सब्सटान्स हालिन्छ त्यसलाई के भन्ने त? फ्लक्स भन्ने। अब हेर, फ्लक्स र यो इम्प्युरिटिज भनेको ग्याङ हो होइन र, दुइटै रिएक्सन गर्छ अनि बाहिर निस्किन्छ।
त्यो बाहिर निस्किने जुन सब्सटान्स छ नि त्यसलाई हामी के भन्छौँ त? स्ल्याग भन्छौँ। के भन्छौँ? स्ल्याग भन्छौँ। यति कुरा बुझ ल। सकिन्छ सकिन्छ। के हो भाइ यस्तो सोध्यो भने ल सबैले भन, मनमा भन वा लेखेर भन, सबैले भन एउटा कुरा। के अरे फ्लक्स भनेको के हो ल भन पहिला, होइन भने ग्याङ्ग्यु भन पहिला ल। ग्याङ्ग्यु भनेको के हो त? इम्प्युरिटिज, यस्तो इम्प्युरिटिज हो जुन कहाँ पाइरहेको हुन्छ भन त? यो ओरमा पाइरहेको हुन्छ है, ओरमा हुन्छ, त्यति हो। त्यसलाई हामी ग्याङ्ग्यु भन्छौँ। ल भन, यो ग्याङ्ग्यु निकाल्नको लागि ओरबाट होइन, ओरबाट यो ग्याङ्ग्यु रिमुभ गर्नको लागि होइन के हाल्नुपर्छ भन त? स्ल्याग हाल्ने हो कि फ्लक्स हाल्ने हो भन त? के हाल्ने भन, स्ल्याग कि फ्लक्स?
फ्लक्स।
फ्लक्स हाल्ने है। कुरा बुझ्यौ बुझेनौ? फ्लक्स हाल्ने। फ्लक्सले के गर्छ त? यो ग्याङ्ग्युसँग रिएक्सन गर्छ अनि ओरबाट बाहिर निकालिदिन्छ। अनि जुन बाहिर निस्केको जुन सब्सटान्स छ त्यसलाई हामी के भन्छौँ त? स्ल्याग भन्छौँ क्या। यति हो। सकिन्छ? बुझ्यो यो डेफिनेसनहरू, सानोतिनो डेफिनेसनहरू बुझ्यो सबैले? बुझ्यो होला है। ल अब एउटा कुरा बुझ, अब हामीले सुन, अब हामीले ओर जानिसक्यौँ। ओर के हो? ओर बुझ्यो बुझेन सबैले? बुझ्यो नि ओर के हो भनेर? ओर भनेको त सबैले बुझ्यो, कमर्सियली होइन, हाम्रो लो कोस्टमा लो मेहनतमा होइन, हाम्रो फाइदाको लागि होइन, यस्तो मिनरल्सबाट मेटल जब झिकिन्छ भने त्यसलाई हामी के भन्छौँ त? ओर भन्छौँ क्या। बुझ्यो नि? जुन ओरबाट के गरिन्छ त? मेटलहरू झन् प्युरिफाई मेटलहरू, प्योर मेटलहरू झिकिन्छ। कुरा बुझ्यो है? अनि त्यो ओरसँग रिलेटेड केही डेफिनेसनहरू थियो, यो ग्याङ्गी भयो, फ्लक्स भयो, स्ल्याग भयो क्या। अर्थात् ओरसँग जुन इम्प्युरिटिज रहिरहन्छ होइन, त्यो इम्प्युरिटिजलाई के भन्ने त? ग्याङ्ग्यु भन्ने। अनि त्यो ग्याङ्ग्युलाई बाहिर निकाल्न जे माथिबाट एड गरिन्छ त्यसलाई के भन्ने? फ्लक्स भन्ने। अनि बाहिर जुन निस्किन्छ अर्थात् ग्याङ्ग्यु प्लस, सुन है, यो लेखिहाल त, तपाईँ लेखिहाल है, gangue plus flux flux is equal to के लेख्न सकिन्छ भन त? है, ग्याङ्ग्यु र फ्लक्स मिलेर के बनेको हुन्छ त? स्ल्याग बनेको हुन्छ है। एमसिक्यूको लागि मस्ट बी क्वेसन हो है। ओके, अब हेर, अब मैले भनिसक्यो ओर भनेको यस्तो हुन्छ उस्तो हुन्छ त्यति हो है। अब हेर, सबै कम्पाउन्डको आफ्नै ओर हुन्छ त्यति हो। जस्तोमा आइरनको लागि आइरनको मेन ओरको नाम के हो त? हेमेटाइट होइन र? हेमेटाइट, म्याग्नेटाइट त्यस्तो होइन र है। कप्परको लागि के हो त? कप्पर पाइराइट, कप्पर च्याल्को पाइराइट, यस्तो कुराहरू छ, बुझ्यो नि? हो, यो सबै ओरहरूबाट के निकालिन्छ त? प्योर मेटलहरू निकालिन्छ। सो त्यो प्योर मेटलहरू निकालिन्छ कसरी, कुन स्टेपहरू युज गरेर निकालिन्छ, त्यो कुरा मात्र हामीले जान्ने, स्टेप मात्र जान्नु, धेरै जान्नु छैन है। ल, त्यही स्टेपको कुरा हामी गर्छौँ यहाँ। त्यो स्टेपहरू लेख है, सबैले लेख है। सपोज गर हामीले सुरुमा यहाँ हेर त, सुरुमा हामी के गर्छौँ त? सुरुमा कुनै खानी छ, सपोज गर हामी आइरनै एक्सट्र्याक्सन गरिरहेछौँ भने कुनै खानी छ, त्यो खानीबाट के ल्यायौँ भन त? आइरन ल्यायौँ होइन र? आइरनको मिनरल्स ल्यायौँ है। त्यो मिनरल्सबाट झन् स्यान्डहरू माटोहरू मजाले झिकिदियौँ। त्यसपछि के बन्यो त्यो त? ओर बन्यो। र बुझ्यो बुझेन? अब त्यो ओरलाई यो हेर, यो जुन ओर छ नि, एकछिन हेर है, यो जुन ओर छ नि होइन, अब त्यो ओरबाट प्योर मेटल कसरी झिकिन्छ होइन, त्यो प्योर मेटलको बारेमा हामी यहाँ कुरा गर्नेवाला छौँ है। ल ल लेख त यहाँ फर्स्टमा छ, फर्स्टमा हामी के गर्छौँ त? देखिया छ र? देखिया छ होला है। ल देखिन्छ होला है। ल यहाँ फर्स्टमा माथिबाट हामी के ल्यायौँ भन त? मिनरल्स होइन र? त्यो मिनरल्सबाट के झिक्दियौँ भन त? स्यान्ड भयो होइन त? त्यसपछि सोइल भयो होइन, त्यसपछि अरू केही केही के जे हुन्छ त्यसले मजाले यहाँबाट निकाल्यो। त्यो निकालिसकेपछि अब जे हुन्छ त्यो के हुन्छ भन त? यो ओर हुन्छ क्या। बुझ्यो कुरा? ल अब यहाँ एक दुईवटा प्रोसेस जानु पर्यो। अब यो ओर जुन छ नि होइन, यो ओरलाई यो सबै प्रोसेस गर्दा गर्दैमा लास्टमा के आउँछ भन त? प्योर मेटल आउँछ क्या। कुरा बुझ्यो बुझेन? यति प्रोसेस गर्नुपर्छ। यो फ्लो चार्ट, यही फ्लो चार्ट सबैले बनाइदियो है। कसैले सोधिदियो भने how to extract metal होइन र, वा write the process of metal extraction वा write the process of metallurgy, यस्तो कुरा भनिदियो भने सिम्पल यो स्टेपहरू लेख्ने अनि आफ्नो ल्याङ्ग्वेजमा अलिअलि के गर्ने त मिलाएर लेख्ने हो। कुरा बुझ्यो नि? त्यति हो। ल, फर्स्ट अफ अल हामी के गर्छौँ? मिनरल्सबाट ओर ल्याउँछौँ। त्यो ओरलाई सुन, त्यो ओरलाई के गरिन्छौँ? सेकेन्ड स्टेपमा क्रसिङ र ग्रिन्डिङ गर्छौँ क्या। अर्थात् ओर त के हुन्छ त? सलिड स्टेटमा हुन्छ होइन र, त्यसलाई मजाले पिँधेर होइन, इन्स्ट्रुमेन्टहरू मसिनहरू युज गरेर क्रस गरिन्छ, त्यसलाई ग्रिन्ड गरिन्छ। ग्रिन्ड त थाहा छ नि होइन र, पिसिन्छ क्या, बुझ्यो नि? त्यस्तो पिसेर सानो सानो बनाइन्छ है, मसिनो मसिनो बनाइन्छ है। अब त्यो मसिनो बनाइसकेपछि सपोज गर यो ढिक्का जुन छ नि, यो के हो त? अब यो आइरनको ओर है, यो ओरलाई अब मजाले यस्तो ब्रेक गर्ने है। यस्तो ब्रेक गरेपछि यो केमा चेन्ज हुन्छ त? सानो सानो ढिक्कामा चेन्ज हुन्छ है, यस्तो यस्तो स्यान्ड लाइकमा चेन्ज हुन्छ है। अब के गरिन्छ त? यो स्यान्ड लाइकलाई, यो स्यान्ड लाइकमा जुन अब के अरे स्पेसली ओर छ होइन, जुन स्पेसली जुन मेटल छ नि होइन, जुन आइरन निकाल्नु पर्ने, त्यो आइरनको यसमा के छ? यो ओर हो भने यसमा इम्प्युरिटिज नि छ होइन। यहाँ अब यसलाई सानो स्यान्ड लाइक स्ट्रक्चर बनाइदियो भने यो इम्प्युरिटिज नि छ, अनि यसमा के नि छ भन त? यसमा आइरनको सानो सानो यस्तो धब्बा नि छ आइरनको है। कुरा बुझ्यो नि? हो। अब हेर, यो के गरिन्छ भने यहाँबाट सुन, यहाँबाट के गरिन्छ भने अब यो कन्सन्ट्रेसन प्रोसेस युज गरेर, कन्सन्ट्रेसनको रूपमा यो विशेष गरी यिनीहरू आउँछन्, gravity separation, magnetic separation, float flotation, leaching method. यो प्रोसेस हामीलाई चाहिँदैन, हामीले यति चाहिन्छ। कन्सन्ट्रेसन मेथडमा के गरिन्छ भने जुन के अरे क्रसिङ एन्ड ग्रिन्डेड ओर हुन्छ नि, क्रस्ड एन्ड ग्रिन्डेड ओर, त्यहाँबाट मेटललाई के गरिन्छ त? सेपरेट गरिन्छ। सेपरेट मेटल ओरबाट अब जुन छ नि, ओरमा त इम्प्युरिटिज नै थियो होइन, अब त्यो इम्प्युरिटिजबाट मेटललाई मात्र, यहाँ जस्तोमा यो ब्लू कलरको मैले के बनाएको छु त? मेटल बनाएको छु नि होइन, अब त्यो मेटलहरू मात्र यहाँ आउँछ क्या। कुरा बुझ्यो? अनि यो जुन रातो कलरको जुन छ नि होइन, त्यो रातो कलरको के हुन्छ त? बाहिर निस्किन्छ। त्यो रातो कलरको के निस्किन्छ त? बाहिर निस्किन्छ क्या। अब यो जुन ब्लू कलरको जुन यहाँ आयो नि, यो के हो त भन त? यो स्पेसली के हो त? यो मेटल हो। यो के हो त? मेटल हो है। यो के हो त? मेटल हो। तर पनि यसमा नि अझै केही प्योर मेटल यहाँ आएको छैन, यो प्योर मेटल यहाँ आएको हुँदैन, यसमा नि केही के हुन्छ त भन त? इम्प्योर हुन्छ। कुरा बुझ्यो नि? हो। अब यसलाई झन् हामी के गर्छौँ भने अझै प्रोसेस अनुसार तलसम्म जान्छौँ क्या। ल, अब हेरिदिन्छ, सुन है, यदि यो मेटल, सुन है, यदि यो मेटल के छ भने सल्फाइड ओरको छ भने, कसको भन त? सल्फाइड ओर, सल्फाइड ओरको छ भने वा अक्साइड ओरको छ भने, अक्साइड ओरको छ भने, सुन है, यदि यो मेटलको जुन ओर थियो नि, यो ओर सल्फाइड वाला ओर छ, जस्तोमा यस्तो सुने हेरिहाल्दा CuS2, यो भनेको कप्पर सल्फाइड होइन र है। यो कप्पर सल्फाइड भनेको कस्तो ओर हो? अक्साइड वाला ओर हो कि सल्फाइड वाला ओर हो? त के बुझ्नु पर्यो? सल्फाइड वाला ओर हो। जस्तोमा Fe2O3 यस्तो छ होइन, त यो भन यो कुन ओर हो भन त? सल्फाइड ओर हो कि अक्साइड ओर हो? आइरन वालाको कुन हो त? अक्साइड ओर हो। र बुझ्यो नि? त्यति हो। ल, त यो दुईटा प्रोसेस छ यहाँ, एउटा रोस्टिङ छ भने एउटा क्याल्सिनेसन छ है। त यदि सल्फाइड ओर छ भने त्यसलाई हामी रोस्टिङ गर्छौँ। के गर्छौँ भन त? रोस्टिङ। ख्याल गर, यदि अक्साइड ओर छ भने त्यसलाई हामी के गर्छौँ त? क्याल्सिनेसन। अनि यही दुईटाको डेफिनेसन सोध्छ, यही दुईटाको डिफरेन्स सोध्छ है। रोस्टिङ के हो, क्याल्सिनेसन के हो, यति इम्पोर्टेन्ट छ यो टपिकको कि कुरै छोडिदेऊ। यो हेर है, भिभिआई। ल भन, एउटा डिफरेन्स मैले यही भनिसकेँ। ल भन, रोस्टिङ कस्तो ओरको लागि गरिन्छ भन त? रोस्टिङ सल्फाइड ओरको गरिन्छ कि अक्साइड ओरको गरिन्छ भन छिटो।
सल्फाइड ओरको।
सल्फाइड ओरको गरिन्छ भने अक्साइड ओरको लागि के गरिन्छ त?
क्याल्सिनेसन गरिन्छ क्या।
क्याल्सिनेसन।
कुरा बुझ्यो नि? यति एउटा डिफरेन्स त यो भयो। अर्को डिफरेन्स हेर, रोस्टिङ जुन छ नि, रोस्टिङ है, रोस्टिङ र क्याल्सिनेसन भनेको हिटिङ प्रोसेस हो क्या। यो दुइटै के हो भन त? हिटिङ प्रोसेस, बुझ्यो नि? हिटिङ भनेको हिट गर्ने, तर हिट गर्दाखेरि यो जुन छ नि roasting in presence of air हो, अर्थात् अक्सिजन ग्यास। अर्थात् रोस्टिङ गर्दाखेरि के को प्रेजेन्समा गरिन्छ भन त? अक्सिजनको प्रेजेन्समा हिट गरिन्छ, त्यति हो। अर्थात् माथिबाट जुन यहाँ कन्सन्ट्रेटेड जुन हेर, कन्सन्ट्रेटेड जुन ओर छ नि, त्यो कन्सन्ट्रेटेड ओरलाई रोस्टिङ गर्नु पर्यो भने के को प्रेजेन्समा गरिन्छ रोस्टिङ? जहिले प्रेजेन्स अफ एयरकोमा। तर क्याल्सिनेसन के गरिन्छ त? एब्सेन्ट भन वा भनेको धेरै कम, लिमिटेड अमाउन्ट अफ O2मा गरिन्छ है। सेकेन्ड डिफरेन्स यो भयो है। हेर है, रोस्टिङ भनेको एउटा यस्तो प्रोसेस हो जुन कन्सन्ट्रेटेड ओरलाई, कुन ओरलाई भन त? कन्सन्ट्रेटेड ओरलाई के गरिन्छ त? इन प्रेजेन्स अफ एयरमा हिट गरिन्छ, त्यति हो। सेम त्यस्तै क्याल्सिनेसन भनेको के हो त? यो नि एउटा हिटिङै प्रोसेस हो, अर्थात् कसलाई त? यही कन्सन्ट्रेटेड ओरलाई, तर केमा गरिन्छ भने त? अब्सेन्स वा लिमिटेड एयरको प्रेजेन्समा, अक्सिजनको प्रेजेन्समा है। ल, अनि अर्को मेन कुरा, रोस्टिङ कस्तो ओरको लागि गरिन्छ? सल्फाइड ओरको लागि कि अक्साइड ओरको लागि त? सल्फाइड ओरको लागि। अनि क्याल्सिनेसन कस्तो ओरको लागि गरिन्छ त? अक्साइड ओरको लागि है। अब हेर, यो दुइटैबाट, यो प्रोसेसबाट, यो दुइटै प्रोसेसबाट यदि सल्फाइड ओर छ भने त्यसलाई नै रिडक्सनै गर्ने हो। क्याल्सिनेसन भनेको अक्साइड ओर छ अनि क्याल्सिनेसन गरेपछि के निस्केको छ त्यसलाई नै के गर्ने हो त भन्नु त? यो रिडक्सनै गर्ने हो क्या, बुझ्यौ? रिडक्सन भनेको त्यो जुन अब हेर रोस्टेड वा क्याल्सिनेटेड जुन ओर छ नि होइन, त्यो ओरमा अब के गरिन्छ, विभिन्न किसिमको माथिबाट एलिमेन्टहरू थपिन्छ है, बुझ्यो नि? कम्पाउन्डहरू एलिमेन्टहरू थपिन्छ, के को लागि त? अझै जुन इम्प्योर हुन्छ नि त्यो इम्प्योरलाई बाहिर निकाल्नको लागि क्या। के थप्ने त्यो ओरमा जुन बाहिरबाट थपिन्छ त्यसलाई के भनिन्छ भन त? फ्लक्स भनिन्छ। के भनिन्छ? भर्खरै माथि पऱ्यो होइन र? फ्लक्स है हो। त्यो फ्लक्स निकाल्नको लागि जुन थपिन्छ नि त्यो कुरा के हो भन त? यो रिडक्सन हो। यसमा प्लस फ्लक्स गरिन्छ, त्यति हो। ल, यो फ्लक्स गर्दाखेरि केबाट गरिन्छ भने त? कार्बन एटम थपेर गरिन्छ, त्यसपछि इलेक्ट्रोलाइसिस गरिने हुन्छ, बाई कार्बन मोनोअक्साइडबाट गरिन्छ, बाई एल्युमिनियमबाट गरिन्छ। त्यस्तो कुरा धेरै एलिमेन्टहरू कम्पाउन्डहरू थपेर मजाले रिडक्सन गरिन्छ। ल, अब होइन, जब रिड्युस गरिसकेपछि होइन, जब फ्लक्स नि निकालिसकेपछि जब जुन पार्ट छ नि ओर होइन, त्यो ओरलाई के गरिन्छ भने त? रिफाइनिङ गरिन्छ। रिफाइनिङको मेन तिमीहरूले जानेको एउटा प्रोसेस हो इलेक्ट्रो, अर्थात् इलेक्ट्रो रिफाइनिङ भनेको इलेक्ट्रोलाइसिस हो क्या, हो क्या है। अर्थात् जुन अब होइन रिडक्सन भएको ओर छ नि त्यसलाई अब हामी लास्टमा कुन मेथड गर्छौँ त? रिफाइनिङ गर्छौँ। अनि त्यहाँबाट रिफाइनिङ, आफ्टर रिफाइनिङ जुन सब्सटान्स निस्किन्छ त्यो भनेको के हुन जान्छ त? हुन जान्छ क्या। ल, सो यति स्टेप हामीले घोकिहाल्नुपर्छ कसको लागि भन त? मेटल एक्सट्र्याक्सनको लागि। बुझ्यो कुरा है? अनि यतिसम्म घोकियो भने मजाले सकिन्छ, जहाँबाट नै लेख्न सकिन्छ है। यसमा मैले भिभिआई एउटा कुरा भनिसकेँ, रोस्टिङ के हो, क्याल्सिनेसन के हो, त्यसपछि माथि नि के अरे ओर के हो, त्यसपछि मिनरल के हो, त्यो नि देखाइसकेको छु है। ल, यो याद गरिहाल्नु त सबैले, होइन भने स्क्रिनसट लिइहाल्नु त, लिइहाल, स्क्रिनसट लिइहाल्नु त सबैले। के गर्ने फर्स्टमा के गर्ने त? प्रोसेस हेर्ने भने कतिवटा प्रोसेस छ भन त? फर्स्ट प्रोसेस कतिवटा प्रोसेस छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। यो त लास्टमा यो प्युरै मेटल हो नि त। यो पाँचवटा तिमीले हेडलाइन मात्र याद गर्ने हो। अनि यो पाँचवटाको डिटेल पढ्नु छ भने हामी 11 12मा मजाले पढ्छौँ क्या है। ल, भन त ओर निस्क्यो रे, सुन, ओर निस्क्यो भने त्यसलाई पहिला के गर्ने? ओरलाई के गर्नुपर्छ? क्रसिङ गर्नुपर्छ, ग्रिन्डिङ गर्नुपर्छ होइन र? क्रसिङ र ग्रिन्डिङ गरिसकेपछि त्यसलाई के गरिन्छ त? त्यहाँबाट झन् मजाले सानो सानो जुन मेटलहरू छ त्यो मेटल भएको ओरलाई छुट्टै सेपरेट गरिन्छ। त्यो भनेको कन्सन्ट्रेसन हो है, कन्सन्ट्रेट गरिन्छ क्या, कन्सन्ट्रेट छुट्याइन्छ है। त्यो छुट्याउने मेथडहरू यस्तो धेरै छ है। ल, त्यो कन्सन्ट्रेट गरेपछि त्यसलाई के गरिन्छ त? रोस्टिङ गरिन्छ अनि त्यसपछि क्याल्सिनेसन गरिन्छ। सुन, रोस्टिङ क्याल्सिनेसन दुइटै एउटै कुरा हो, तर रोस्टिङ कुन बेला गर्ने, क्याल्सिनेसन कुन बेला गर्ने त्यति मात्र बुझ्ने हो। रोस्टिङ कुन बेला गर्ने भन त? सल्फाइड ओर भएको बेला। क्याल्सिनेसन कुन बेला गर्ने भन त? अक्साइड ओर भएको बेला है। यो दुइटै गरिसकेपछि होइन, सपोज गरेर यदि अक्साइड ओर लिएको छ भने तिमीले त्यो गरेपछि तिमीले गर्ने भनेको रिडक्सनै हो है। वा अक्साइड सल्फाइड ओर लिएको छ भने त्यसको नि गर्ने भनेको के हो त? रिडक्सनै हो। रिडक्सन गरिसकेपछि के गरिन्छ? रिफाइनिङ गरिन्छ, झन् प्योर बनाइन्छ, अनि त्यो प्योर बनेपछि के आउँछ त? प्योर मेटल आउँछ क्या। ल भन, सकिन्छ यसमा? केही गाह्रो छ र यसको? रौनक?
छैन सर गाह्रो।
अर्को हेर्नु त, यसमा अब हामीले अलिकति तिमीहरूले यस्तो कुरा लेख्ने क्या, होला क्या। त्यो मेटलको ओरहरू थियो क्या। अब यो च्याप्टर टपिक सिधै है, यसमा केही छैन, अब त्यस्तो टपिक यति नै हो। अब तिमीलाई मैले मात्रै यस्तो के ओरहरू यहाँ छ ल हेर त, यो ओरहरू यसरी लेखेर याद गर्ने क्या, बुझ्यो नि? यसरी जस्तोमा के लेख्ने? ओर आइरन लेख्ने होइन र, अनि जुन मेन आइरनको ओर छ नि त्यो नाम लेख्ने, त्यसको के लेख्ने त? फर्मुला लेख्ने, फर्मुलाको नाम याद गर्ने क्या है। जस्तो भएर हेमेटाइट, हेमेटाइट कसको ओर हो त? आइरनको। यसको फर्मुला के हुन्छ त? Fe2O3। त्यस्तो कुरा। म्याग्नेटाइट, म्याग्नेटाइट भनेको आइरनको ओर हो, जसको फर्मुला के हुन्छ भन्दा त Fe3O4। कुरा बुझ्यो नि? ल त्यसपछि ओर अफ जिङ्क छ नि होइन, जिङ्कको नि ओर छ है, तर हाम्रो सिलेबसमा जिङ्क छ कि छैन? छ दिएको होला है, म पठाइदिन्छु क्या। तिमीहरूले एउटा कुरा क्या, हामीसँग के फेसबुक त्यो छ होइन, तिमीहरूले फलो त गरिरह होला है। त्यो फेसबुकको नाम के अरे, के नाम छ भन त कसैले?
हजुर सर।
एजु ब्रोदर्स है। हेर्ने यो फेसबुक सर्च गर होइन, यो फेसबुकमा के भइरहेछ भने प्रत्येक दिन है, प्रत्येक दिन साइन्सको एउटा टपिक, साइन्सको एउटा रिभिजन टपिक छ के, रिभाइज नोट्स छ के, त्यहाँ हालिरहेछ है। साइन्सको रिभाइज है, याद गर, रिभाइज नोट होइन, त्यहाँ प्रत्येक दिन हालिरहेछ क्या। तिमीहरूले मजाले स्क्रिनसट लिने होइन, वा सेयर गरेर त्यसलाई मजाले आफ्नो फेसबुकमा राखिरह, कुरा बुझ्यो? अनि के छ नि त्यो इक्जाम दिन जाँदाखेरि क्या, अब त्यस्तो पढ्ने पढाउने त व्यक्ति धेरै जसो कमै हुन्छ क्या, इक्जाम दिन जाँदाखेरि त्यो एक घन्टाभित्रमा रिभाइज हुने कुरा हो क्या त्यो, बुझ्यो नि? पुरै साइन्सै रिभाइज हुन्छ, यति राम्रो नोट छ त्यो, बुझ्यो नि? त्यो तिमीहरू अहिलेबाट एकचोटि मजाले सारासर हेर्ने काम गर्ने, तर त्यो साइन्सको दिन के गर्ने, बाटोमा जाँदाखेरि मजाले लिएर जाने, रिभाइज गर्दै जाने, त्यसको लागि मैले त्यो गरेँ हो क्या, कुरा बुझ्यो नि? एकचोटि यो फेसबुकमा गएर एकचोटि सबैजनाले त्योलाई के गर, अनि लाइक त्यो गर्नु पर्यो नि त, फेरि लाइक सेयर त भन्नै मिल्दैन नि त होइन र, त्यो काम गर है। ल ल यो टपिक सिद्धियो होइन। अब यसपछि अब हाम्रो साइन्स नै सिधेको जस्तो लाग्यो मलाई होइन, साइन्स नै सिद्धियो है। ल अब भोलिदेखि अब के क्लास हुन्छ म रुटिन अनुसार हालिदिन्छु होइन। अनि लास्टमा हेर मङ्गलबार है, सबैले मैले भने है, तिम्रो साथीहरूले नि भन है, मङ्गलबार मैले होइन केमिस्ट्रीको महारिभिजन भने जस्तै क्या, बुझ्यो नि? केमिस्ट्रीको, त्यसपछि बायोलोजीको, त्यसपछि फिजिक्सको न्युमेरिकल मात्र एक दिन, त्यसपछि फिजिक्सको थ्योरी मात्र एक दिन, अर्थात् 4 दिन, 4 दिनमा पुरै साइन्स हामी सिधाउनेवाला छौँ, कुरा बुझ्यो? त्यो रुटिनमा पब्लिस गर्नेवाला छौँ, त्यही फेसबुकमा तिमीहरू एटेच हुँदै गर होइन, त्यसमा मजाले हालिन्छ है। तर मङ्गलबारदेखि है, मङ्गलबारदेखि 4-5 दिनको क्लास हुन्छ। त्यो 4-5 दिनको क्लासमा लाइफमा केही कसैले साइन्स पढेको छैन भने नि त्यो दिन के गर, मजाले जोइन हुने प्रयास गर है। अनि साथीहरूलाई नि भन, साथीहरूले नि त्यो गर्नु पर्यो है। कुरा बुझ्यो मेरो?
बुझ्यो सर।
ल सो सबैले अब भन्न त केही छैन, मजाले अब तिमीहरू आफै अब जे छ त्यो प्र्याक्टिस गर्दै गर। आजलाई हामी यति राख्छौँ ल है, आजलाई यति है। गुड नाइट है सबैलाई। अर्को क्लास हुँदैन है,